राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि कसैको पनि कोख रित्याउदैन, कसैको सिउँदो पुछ्नु नपरोस् र कसैको पनि एक थोपा रगत पनि बग्नु नपरोस् भनेर निलो क्रान्ति गर्छौँ भनेर हामी चाहिँ फरक धारबाट होइन एउटा निलो क्रान्ति बोकेर चाहिँ हामी राजनीतिक धारमा आएका थियौँ र संसदमा उपस्थिति थियो हाम्रो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले निलो क्रान्तिको धरातल बोकेको छ, उद्देश्य बोकेको छ, हाम्रो उपस्थिति सदनमा हुँदै गर्दा दुई पटक हामी सरकारमा जाँदै गर्दा तैपनि एउटा यत्रो ठुलो विध्वंस हुने गरिकन 76 जना भन्दा बढी अब अहिले शहीद हुनुभएको छ होइन, उहाँहरूको ज्यान जाने गरिकन र यत्रो ठुलो डिस्ट्रक्सन हुने गरिकन यो ठुलो क्रान्तिको क्षणमा किन पुग्यो त? हाम्रो उपस्थिति बावजुद त्यो ठुलो क्रान्ति किन भयो त? त्यो जनआन्दोलन किन भयो त भन्ने कुरा चाहिँ हामीले अहिले आत्मआलोचना र हामीले समीक्षा गरिरहेका छौँ र हामी कुन बिन्दुमा पुगेका छौँ भने अब आजको दिनबाट चाहिँ हामी जुन ठाउँमा छौँ, जुन नेतृत्वको साथमा हामी हिँडिरहेका छौँ। मैले यहाँ नेतृत्व भन्दै गर्दा यहाँहरूले के बुझ्नु पर्यो भने पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको।